सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। नेपालको राजनीतिमा जसरी प्रवेश गराइएको भए पनि गणतन्त्रका सूत्रधार प्रचण्ड हुन् र प्रचण्डको गणतान्त्रिक अभियानका सारथी हुन् कृष्णबहादुर महरा। अहिले गणतन्त्र बिरामी परेको छ। उपचार गर्ने चिकित्सकले गणतान्त्रिक अस्पताल छोडेर विश्राम गरेको घोषणा गरेका छन्। जजसले जसरी बुझे पनि कृष्णबहादुर महराको राजनीतिक यात्रामा तगारो हाल्ने काम माओवादी दलभित्रकै अवसरवादीहरूले गरेका हुन्। कम्बल ओढेर घिउ खाने माओवादी धेरै छन्। विचार र ज्ञानभन्दा धन र मान खोज्ने वर्षमान र जनार्दन जस्ता अवसरवादीको कोप भाजनमा परेको गणतन्त्र तङ्ग्रिन मुस्किल छ। अब महराको राजनीतिक सन्यासले नेपालको राजनीतिक अखडामा धर्मरायको वृद्ध नेतृत्वमाथि नैतिक सङ्कट आइपरेको छ। कृष्णबहादुर महराको नाउँमा खर्च गर्ने शब्दहरू अरुचिकर लाग्ने जमात धेरै छ। महराको झन्डै 5 दशकको राजनीतिले विश्राम पाएसँगै उहाँभन्दा जेठा र लाभै लाभले लाभान्वित भएका शेरबहादुर, ओली, प्रचण्ड, माधव, झलनाथहरूले के गर्लान् अब? यी सबै नामको पछाडि लोभी र लाभको अलंकार झुन्डिएको छ। पद र पैसाको अहंकारले डुङ डुङ्गी गनाएका यी 5 नाउँमा जनताले विश्वास गर्ने वातावरण बन्ला भनेर कसैमा आशा जागेको छ भने निराश नभइकन त्यो आशा त्यागै हुन्छ। अब कृष्णबहादुर महराले बाटो खोलिदिएका छन् बाँकी जीवन बिताउने सहज यात्राको। राज्यलाई गुण लगाउनु पर्ने नेतृत्वले बैगुनी भएर बाँच्नु कति पीडादायी हुन्छ, शेरबहादुर देउवालाई हेरे पुग्छ। ओली, माधव, झलनाथ भित्रभित्रै पश्चातापले जलेर खरानी भइसके। गणतन्त्रका पिता प्रचण्डको शरीर र ब्रह्मले क्रान्तिको सपना देख्न छोडिसक्यो। गणतन्त्र स्वदेशी होइन, विदेशीले थोपरेको हो भन्ने भुइँफुट्टाहरूको कमाई खाने खेतीपातीमा खडेरी परेर प्याक प्याक परेका छन्। 10 वर्षे जनयुद्धको लक्ष्य र उद्देश्य के थियो त्यो त प्रचण्डकै मथिङ्गलभित्रको रहस्य हो। तर त्यही गणतन्त्रले सर्वोच्च पदमा विराजमान भएका रामवरण यादव, विद्या भण्डारी र रामचन्द्र पौडेलले चाखेको स्वाद गणतन्त्रका अगुवा प्रचण्ड, महरा र बाबुरामहरूले चाख्न पाउने सम्भावनाको ढोका ढप्किसकेको छ। प्रचण्डले रोपेको गणतन्त्रको बीजमा मलजल गर्ने माली हुन् कृष्णबहादुर महरा। माली बिनाको बाली कस्तो हुन्छ, रासोपाको वर्तमान सरकारलाई हेरे पुग्छ। महराको राजनीतिक सन्यास उनको स्वास्थ्यसँग जोडिएर आयो। जन्मदिनको खुसीमा सन्यासको सन्देश दिने कृष्णबहादुर साँच्चैका बहादुर रहेछन् भन्दा उनको राजनीतिक यात्रामा अवरोध पुर्याउने षड्यन्त्रकारीको पाचन क्रिया बिग्रिन सक्छ। महरा हजारौं विद्यार्थीका गुरु थिए, अभिभावकका असल पथ प्रदर्शक थिए। शालीनताको नमुनामा उनको छाया झल्किन्थ्यो। दुर्भाग्य मान्नुपर्छ, एउटा असल व्यक्तित्वको व्यवहार षड्यन्त्रकारीलाई पचेन। महराको चरित्र महिलो पारेर युद्ध जितेझैँ गर्ने उरन्ठेउला हुन् वा उनलाई नसकी आफ्नो पालो नआउने त्रासमा बाँचेका उनकै पार्टीका भिजिलान्ते हुन्।
तिनीहरूको हैसियत र अवस्था पनि नाङ्गिँदै जानेछ। अब जे होस्, कृष्णबहादुर महराले गणतन्त्रलाई लगाएको गुण गणतन्त्र छँदै राज्यले महसुस गरोस्। अभिभावक विहीन सन्तानको बिजोक देखेका नेपाली जनताले गणतन्त्रको आडमा राज्य निरीह भएको हेर्न नपरोस्। स्थानीय तहदेखि केन्द्रीय तहसम्म जनताद्वारा निर्वाचित प्रतिनिधिहरूबाट सञ्चालित हुने राजनैतिक व्यवस्था हो गणतन्त्र। गणतन्त्रको सुन्दरता भनेकै जनताको छोरो राज्यको प्रमुख हुन पाउने व्यवस्था हो। माओवादीको एजेन्डा हो गणतन्त्र, हाम्रो कहाँ हो र भनेर कुर्लनेहरूले पनि थाहा पाउनु जरुरी छ। गणतन्त्र माओवादीले जङ्गलबाट टपक्क टिपेर ल्याएको गुन्दरगानो होइन। असल शासन गर्न दम्भ र घमण्ड होइन, इमान र जमान चाहिन्छ। देशप्रति माया र जनताप्रति उत्तरदायित्वको परिपक्व भावना नै असल शासकको पहिचान हो। विरोधीलाई ठिङ्गुर्याएर सत्ताको दीर्घकालीन सपना साकार पार्न मुस्किल हुन्छ। विगतका शासन र शासकले सिकाएको पाठ हो यो। कृष्णबहादुर महराको राजनैतिक सन्यास परम्परा बनोस्। महराको यो कदम अनुसरण गर्ने चेत खुलोस्। गुरु कृष्णबहादुर महराको बाँकी जीवनयात्रा सुखद होस्, हाम्रो शुभकामना। हवस् त, सम्पादकीय हेरिदिनुभयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।